यस सभाका सभा अध्यक्ष महोदय बलराम खजुमज्यू, आजका प्रमुख अतिथि हुनुहुन्छ माङ्गेना सेवा समितिका अध्यक्ष केर सिंह योङयाङज्यू र विशेष अतिथि रहनुभएको छ वार्ड अध्यक्ष यस वाडाका वार्ड सदस्यज्यू र यहाँ सेवा प्रमुख हुनुहुन्छ खलङ्गुज्यू, उपाध्यक्ष हुनुहुन्छ अशोक समेनाङज्यू र ड्यासमा रहनुभएका देश विदेशबाट पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई आशीर्वाद भन्न चाहन्छु। र आफ्नो कामको व्यस्तताका बावजुद पनि यति धेरै टाइम दिएर माङ सेवा सभाको कार्यक्रम स्थापना दिवस सुनिदिनु, हेरिदिनु र कुराहरू बुझिदिनु, आय व्ययको लागि पनि के कस्तो हुँदैछ भनेर सबै कुरो तपाईँहरू महसुस गरिदिनुको लागि आउनुभएको छ। धन्यवाद हजुरहरूलाई। ओ तागेरानी अफु माङ्गे सेवारो मेन्नीमाङ मेन्धामाङ निसेसेखा आनमाङ मुजोलुङ खेजोलुङ माङलिङ मामाङ के मामाङ ओ मामाङ ओत मामाङे सेवारो। तुतुगेन तुमेहाङ चोलुङ याक्लाङ सुहाङमा चोलुङ सिसागेन मेन्छिन चोलुङ नालिगेन थाङमेन चोलुङ सावायाङ मेन्छाङे नामे सा चोलुङ मेन्जोने नीति मामे लुगे तुङ्गो र मेन्जपे थो तुतुगेन चोलुङ थो वचे वचे आगते हो पामाङ मामाङ आगते हो। ओ मुहिगुम अंशिमा लिङ्देन आत्मानन्द सिंह र मुहिगुम अंशिमा माङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरू देव आसनमा विराजमान गरिराख्नु भएको छ। उहाँहरूलाई साष्टाङ्ग दण्डवत भन्न चाहन्छु। आसेवारो यो जुनै पनि भगवानहरू चाहिँ आफ्नो आगे पछि उत्तर दक्षिण पूर्व पश्चिम जहीँ पनि यहीँ रहनुहुन्छ क्या। अब हामीले आज त विराटनगर जानुभएको छ त किन उहाँले अब यस्तो सम्बोधन गरेको होला भन्नुहुन्छ होला होइन। तर भगवानहरू जहीँ पनि हामी जहाँ सम्झ्यौँ, जहाँ बस्यौँ, जहाँ गऱ्यौँ, भगवानहरू हाम्रै साथमा हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई मैले साष्टाङ्ग दण्डवत गरेँ र गुरु परिवारहरू सम्पूर्णमा पनि साष्टाङ्ग दण्डवत र यहाँ जति पनि देश विदेशबाट पाल्नुभएका सेवा साबा सेवा सामाहरूलाई आशीर्वाद म सम्मान व्यक्त गर्न चाहन्छु। र पत्रकार जति पनि हाम्रो मिडिया मार्फत चाहिँ हाम्रो सन्देशमूलक कार्यक्रमहरू, राम्रो राम्रो कार्यक्रमहरू, यस्तो चमेनका कार्यक्रमहरू चाहिँ देश विदेश उहाँहरूले हाम्रो लगिदिनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। र जति पनि सङ्घ संस्थाबाट जो पाल्नु भएको छ, प्रतिनिधिमा आउनुभएको छ, सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। ल आज 27औं यो हाम्रो चमेन सेवामा साह्रै राम्रो काम गर्नुभएको छ। आयोजक टिमहरूलाई पनि म सबैभन्दा बेसी धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि। र यसो गरी भन्दै नै लाँदा म चाहिँ अब निसामहिम पढ्दै गरेको स्टुडेन्ट पनि हुनाले तपाईँहरूले पनि अब सेवा साबा हुनुहुन्छ, थाङसिङ थिक्तङ भनेको जस्तै क्लास 5 सम्म पढ्नु भएको छैन भने तपाईँहरूले पनि एडमिसन गर्नुहोस्, त्यहाँ नाम चढाउनुहोस्। आफ्नो भविष्यको कोटाहरू चाहिँ त्यहाँ हामीले रिजर्भ गरिराखेको हुन्छ अरे। पामाङ मामाङहरूले चाहिँ हामीलाई तिमीहरूले थाम्न सक्छौ के भनेर चाहिँ आशीर्वाद दिइराख्नु भएको छ क्या। र म पनि आएँ, सामदाङ्गे वरुम साम पनि लिएँ। इन्द्रहाङले धेरै मलाई सहयोग गर्नुभयो, उहाँको साथ सपोर्ट, उहाँको ट्युसन र उर्लाबारीमा पनि म माङहिममा बसेँ 5-6 महिना र मैले सामदाङ्गेन वरुम साम लिएँ। लिइसकेपछि अनि अब राम्ररी चाहिँ प्रष्ट गरी चाहिँ मलाई खाजङहरू पनि आएको थिएन र मैले जति पनि आउने कुराहरू रटेर उ गरेर नै मैले पास गरेको थिएँ। तर यो निसामहिम पढिकन धेरै कुराको ज्ञान भयो, एकदम धेरै कुराको ज्ञान, बुद्धि विवेकको ढोकाहरू खोलिँदै गएको जस्तो लाग्यो क्या मलाई। अनि ज्योतिषमा पनि मल्टिमिडिया तरिकाले अब ललित सरले पढाउँदै हुनुहुन्छ। एउटा दिमागले चाहिँ 3-4 वेबाट पनि जानिन्छ। तपाईँहरू पनि कोसिस गर्नुहोस्, यसमा चाहिँ उमेरको हदबन्दी हुँदैन होइन, उमेरको कुनै पनि हदबन्दी हुँदैन। भगवान्हरूले हामीलाई यति राम्रो अवसरको ढोका खोलिदिनु भएको छ।
तपाईँहरू पनि अब चैतको यहाँ अब चैतको 15 गतेदेखि हाम्रो एक्जाम सिद्धिएर एडमिसन सुरु हुन्छ। तपाईँहरू पनि त्यहाँ नाम दर्ता गरेर चाहिँ तपाईँहरू जानुहोस् भन्न चाहन्छु म क्या। तपाईँहरू जम्मैलाई अब पहिला पढ्नुभएको छ त पढिसक्नुभयो, पढ्नुभएको छैन भने चाहिँ तपाईँहरू हाम्रो धेरै राम्रो अवसर छ है। घरमै गएर पढ्दाखेरि पनि अब एक दिन दुई दिनमा कखहरू छिचोलिन्छ। मैले यसरी भनिराख्नु त पर्ने थिएन होला, किनभने सामदाङ्गेन वरुङ साबा अब साधारण सेवा साबा भन्दा पनि धेरै कुरा जानेको हुन्छ, कुसाङ सेवाहरू तान्छु युन्छु सबै जानिसकेको हुन्छ। र पनि यो मैले अब जब मेरो भोगाई र मेरो अनुभवमा चाहिँ मैले धेरै कुराको ज्ञान पाएँ क्या। अनि हजुरहरूलाई पनि मैले त्यो सन्देशहरू तपाईँहरू मार्फत राख्न खोजेको, तपाईँहरू पनि आइदिनुहोस्, इन्भल्भ होइदिनुहोस्। यो माङले ढोका खोलिदिएको छ अहिले, माङले कृपा गरेको छ, माङले आशीर्वाद गरेको ठाउँ हो। तपाईँहरू पनि त्यसै आइदिनुहोस् भन्न चाहन्छु। र आज यति भव्य र सभ्य तरिकाले चाहिँ यत्रो सेवा सामाको कार्यक्रमहरू भयो। यसमा चाहिँ मैले पनि अब यसो दुई चारवटा कुरा राख्ने अवसर म हाम्रो अभिभावक भनौँ अब उहाँ हुनुहुन्छ खलङ गुरुहरू, केरसिङ यङयाङहरू, लाइक our parents हो होइन। उहाँहरूबाट पनि धेरै कुरा सिक्नु, जान्नु, बुझ्नु पर्नेछ होइन। उहाँहरूलाई चाहिँ जस्तै अब केरसिङ यङयाङ र डकेन्द्र सिंह थेगिम भनेको उहाँहरूको पद चाहिँ के हुन्छ भने हामीले मन पराएर धेरै धनी भएर ठुलो मान्छे भएर त्यो पाउने पद होइन, डाइरेक्ट माङबाट चाहिँ नियुक्ति भएको पद हो उहाँहरूको पद भनेको चाहिँ। र तपाईँहरूले कुनै पनि कार्यक्रममा साहित्य उत्थान सङ्घलाई एउटा कुरा म यो कुरा अलिकति राख्न चाहेँ, आज मैले अवसर पनि पाएँ। जस्तै हाम्रो किराँत धर्म साहित्य किराँत धर्म माङ्गेना चोलुङ अङ्सिमाङ सेवा कार्यक्रम हुन्छ हाम्रो यहाँ प्राङ्गणमा होइन, मुजो लुङमाङीमा। त्यति बेर पनि तपाईँहरूले किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय सदस्य भन्नु चाहिँ नभुल्नु डकेन्द्र सिंह थेगिमलाई, किनभने ऊ त राजनीतिमा उठ्यो, उसले नउठ्नु पर्ने थियो उठिहाल्यो, तर माङले त्यहाँबाट डिजर्भ गरेको छैन। अनि किराँत धर्म साहित्य उत्थान सङ्घ र माङ्गेना भनेको चाहिँ मेरो दुईटा आँखाहरू हो, दुईटा अब मेरो कहाँ जस्तै एउटा हलोले मात्रै, एउटा गोरुले मात्रै हलो तान्दैन, त्यसैले दुईटा मेरो आँखाहरू हो, दुईटा मेरो अब एभ्रिथिङ दुइटै हो, हातहरू हो भनेर चाहिँ उपमा दिइसक्नु भएको छ माङले क्या। अनि जति प्यारेन्ट जति आउँछ अब यो हाम्रो ऊ छ उत्तिकै ऊ छ, त्यतिकै दायित्व किराँत धर्म साहित्य उत्थानको पनि छ होइन। त्यसैले चाहिँ त्यो चाहिँ हामीले एकरूपता तरिकाले हामीले हेर्नुपर्छ। त्यो भनेको पनि एउटा परिपूरक हो, अभिन्न अङ्ग हो, नङ र मासु जस्तै हो होइन। र त्यसरी भन्ने हो हामीले। र यो सभ्य अनि भव्य कार्यक्रम आज यति राम्रो, यति सभ्य, यति सुशील तरिकाले भयो। सबैभन्दा पहिला जति पनि हाम्रो त्यति दुःख, त्यति धेरै दुःख गरेर सायाङ किराँतको लागि हामीलाई आशीर्वाद माग्नु जानुभयो, उहाँहरू हाम्रो लागि सेवा लगाइदिनु भयो। अब उहाँहरूले जति पनि ल्याएको छ, अब यहाँ मौवाहरू ल्याउनु भएको छ, प्रमाणपत्रहरू ल्याउनु भएको छ, हामी सबैजनाले लिइदिउँ भन्दै सम्पूर्णमा आज सम्पूर्णलाई यो सभ्य अनि भव्य कार्य।